अनित्य। भगवान शाक्यमुनि बुद्ध पृथ्वीमा आजभन्दा 2500 वर्ष अगाडि जन्मिनुभयो। उहाँ जन्मिएर बुद्धत्व प्राप्त गरे तापनि उहाँ जस्तो 32 लक्षण 80 अनुव्यञ्जनको गुणहरूले युक्त हुनुभएको महापुरुष, एकदम मनमोहक त्यस्ता व्यक्ति पनि कुशीनगरमा उहाँले पनि प्राणीहरूको हितको लागि मरेर देखाउनु भयो। सधैँ रहिरहनु भएन, मरेर देखाउनु भयो है। बुद्धहरू भइसकेपछि मर्नु पर्दैन, तर पनि उहाँले मरेर देखाउनु भयो। यसको अर्थ के भन्दाखेरि बुद्धहरू पनि मर्नुपर्छ भने हामीहरू जस्तो प्राणीहरू त मर्नु परिहाल्छ नि। हाम्रो मृत्यु निश्चित छ, निश्चित छ हाम्रो मृत्यु। बुद्धको पालामा भएका अरहतहरू जुन आकाशमा उड्न सक्ने, बिलाउन सक्ने, अरूको मन थाहा पाउन सक्ने, अरहत भनेको हाई लेभलको, थेरवादी परम्पराको हाई लेभलको अवस्था हो। त्यो अवस्था प्राप्त गरेका अरहतहरू उहाँहरू पनि निर्वाण मरेर जानुभयो। उहाँहरूले पनि शरीर छोड्नुभयो। त्यसकारण उहाँहरू त मर्नुपर्छ भने हामीहरू त मर्नु किन पर्दैन? अवश्य मर्नुपर्छ। भगवान बुद्ध भएको बेलामा चेनरेसी, तारा, समन्तभद्र बोधिसत्व, मञ्जुश्री बोधिसत्व, वज्रपाणि बोधिसत्वहरू पनि देह त्याग गरेर उहाँहरू जानुभयो भने हामीहरू जस्तो प्राणीहरू किन मर्नु पर्दैन? हामी अचम्म छैनौँ, अवश्य मर्नुपर्छ। अहिलेसम्म जति पनि हाम्रा बुद्धिस्टका गुरुहरू छन्, महा ठुल्ठुला गुरुहरू, जस्तै नागार्जुन गुरु 600 वर्ष बाँच्नुभयो भन्ने कुरा छ, तर पनि उहाँले पनि शरीर त्याग्नुभयो। जन्मेर नमर्ने कोही छैन, जन्मेपछि मर्नै पर्छ। हामी अचम्मरी छैनौँ, अवश्य मर्नुपर्छ। पहिला एउटा भिक्षु, एउटा साधु थियो, ऊ धेरै विद्वान, धेरै शक्तिशाली। जब उसले आफ्नो ज्ञानबाट हेऱ्यो, उसको मृत्यु आउने बेला भएछ। अबको 7 दिनमा ऊ मर्ने थाहा भएर अब मृत्युबाट भाग्नु पर्यो। अब के गर्ने? यति शक्तिशाली कि एउटा ग्रहमा खुट्टा राखेर अर्को खुट्टामा खुट्टा राखेर भाग्दै भाग्न सक्ने। हाम्रो यो पृथ्वी जस्तो संसार कति छ, कति छ संसार। एउटा पृथ्वीमा खुट्टा राखेर अर्को पृथ्वीमा खुट्टा राख्दै भाग्दै भाग्दै थिए, तर मृत्युले पछ्याउँदै आयो, मर्नु पर्यो। मृत्युसँग कोही भाग्न सक्दैन, मृत्युसँग कोही पनि भाग्न सक्दैन। अवश्य मृत्यु छ, मृत्यु अवश्य पनि छ, 100% स्योर छ, अवश्य मर्नुपर्छ। यस्तो रमाइलो संसार, रमाइलो साथीहरू, रमाइलो ठाउँ, माया लाग्ने साथीहरू, रमाइला चिजहरू छन्, त्यो सबै छोडेर जानुपर्छ, अवश्य छोड्नुपर्छ। हामी अवश्य मर्नुपर्छ, तर विडम्बना हामी कहिले मर्छौँ थाहा छैन, हामी कहिले मर्छौँ नि थाहा छैन। यो विडम्बना हामीमा ठुलो छ, ठुलो दुःख हो यो, कहिले मर्छ थाहा छैन। कतिपय बच्चाहरू पेटमै मर्छन्, पेटमै आमाको हेलचेक्राइबाट मर्छन्, कसैले एबोर्सन गरिदिन्छन्, जसले गर्दा पेटमै मर्न बाध्य हुन्छ। कोही कोही आमाको पेटबाट निस्किँदाखेरि नै मरिरहेको हुन्छन् पीडाले, कोही कोही आमाको पेटबाट निस्किएर बामे सर्ने बेला मरिरहेका हुन्छन्, कोही 10 वर्षमा मरिरहेका हुन्छन्, कोही 15 वर्षमा, कोही भर्खरको कलकलाउँदो जवान 20-22 वर्षमै पनि मरिरहेका छन्, कोही अधवयस 30-35 वर्षमा मरिरहेका छन्, कोही बुढेसकालमा मरिरहेछन्। हाम्रो मृत्यु कहिले हुन्छ थाहा नै छैन। मृत्यु सम्भव छ, मृत्यु अवश्य पनि सम्भव छ, 100% आउँछ। हाम्रो जीवनमा अरू सत्य भए पनि नभए पनि एउटा सत्य के छ भने मृत्यु सत्य छ, अवश्य मृत्यु आउँछ। तर विडम्बना, ठुलो दुःख भनेको कहिले मर्छ थाहा छैन, यसको ग्यारेन्टी छैन। ज्योतिषशास्त्र अनुसार 80 वर्ष, 50 वर्ष बाँच्ने जति सम्भावना देखाए पनि मृत्यु कहिले आउँछ भन्न सक्दैन।
एक गाँस खायो, अर्को गाँस खान पाउने छ कि छैन? एक पाइला हिँड्यो, अर्को पाइला हिँड्न पाउँछ पाउँदैन? आज राम्रो लुगा लगायो, फेरि त्यो लुगा लाउन पाउँछ पाउँदैन? आज मेरो मायालुलाई मैले हेरेँ, फेरि भोलि त्यो मायालुलाई हेर्न पाउँछ पाउँदैन? आज म सुतेँ, भोलि बिहान उठ्न पाउँछ पाउँदैन? आज म अफिसमा गएँ, फर्केर आउन पाउँछ पाउँदैन? बाटोमा आफूले राम्रो चलाएर गए पनि अरूले आएर हिर्काउने डर, अरूले आएर मारिदिने डर, आफू पनि अनियमित भएर खसिनुपर्ने डर, मर्नुपर्ने डर, डरै डर छ। कुन बेला कहाँ केबाट मृत्यु हुन्छ थाहा नै छैन। घरमा बसिरहे पनि भूकम्प आएर अकालमा मृत्यु हुने डर, खाना खाँदाखेरि खाना अड्किएर मर्ने डर। यो बिखहरूले त हामीलाई मार्छ। बिख खायो भने अवश्य पनि मर्छ हामी, मृत्यु निश्चित छ बिख खायो भने। तर जुन स्याउ, दाल, भात यिनीहरूले त हामीलाई ज्यान बचाउने हो, भिटामिनहरू यिनीहरू ज्यान बचाउनुको लागि हो। तर पनि यिनीहरूको सेवन गलत भयो भने यिनीहरू पनि मृत्युको साथी बन्छन्। खाएको दाल भात घाँटीमा अड्क्यो भने मृत्युको सम्भावना, लङ्समा गयो भने मृत्युको सम्भावना, खाना धेरै खायो भने पनि रोग लागेर मृत्युको सम्भावना, औषधिहरू पनि हेभी डोज लियो भने मृत्युको सम्भावना हुने सम्भावना धेरै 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 छ। भनेपछि जसले हामीलाई मार्छ त्यो मार्नेबाट त हामी मर्ने निश्चित छ। जुन चिजले हामीलाई बचाउँछ भनिरहेको छौँ नि, त्यो चिजले पनि हामीलाई मार्न सम्भव धेरै छ। त्यसकारण मृत्यु निश्चित छ, कुन बेला मर्छ थाहा छैन। मृत्युको अन्तिम अवस्थामा खाटमा पल्टिरहेको बेलामा बाउ आमा आएर जति रोए पनि छोरा छोरी तिमी नरौ हामी छु जति भने पनि काम लाग्दैन। छोरा छोरी श्रीमती जतिसुकै माया गर्ने श्रीमती छोराछोरी भए पनि मर्ने बेलामा तपाईँको लागि हामी मरिदिन्छौँ, तपाईँको पीडा हामीलाई देऊ भने पनि त्यो मृत्युको पीडा उनीहरूलाई दिन सकिँदैन। टाउको दुखेको पीडा त उनीहरूलाई दिन सकिँदैन भने मृत्युको पीडा कसरी दिन सकिन्छ? त्यो मर्ने बेलामा त्यो पीडा आफ्नै हो। जीवनभर आफूले दुःख गरेर हुर्काएको छोरा छोरी सम्पत्ति त्यो चटक्कै छोड्ने बेला असाध्यै पीडा लाग्छ। आफ्नो यो शरीर पनि यति माया गरेर हुर्काएको बच्चादेखि कति माया लाग्छ शरीरको, यो शरीरलाई पनि छोडेर जानुपर्छ, असाध्यै गाह्रो हुन्छ। तर मृत्यु निश्चित छ। जतिसुकै सम्पत्ति कमाए पनि मर्ने बेलामा जतिसुकै सम्पत्ति कमाए पनि मृत्युले आएर ए तिमीसँग सम्पत्ति धेरै रहेछ, तिमीलाई म पछि लान्छु है गरिब भएपछि, त्यो भन्दैन। ए तिमी त भर्खरको रहेछौ नि है, म पछि आउँछु भन्दैन। ए तिमी त बुढेसकाल लागेछौ नि है, अलिकति बस म पछि आउँछु पनि भन्दैन। ए तिमी खाना खान लागेको पछि आउँछु नि है, त्यो पनि भन्दैन। मृत्यु आएपछि चटक्कै लान्छ। आर्मीको महासेनापति भए पनि, राजै भए पनि मृत्यु आउने बेलामा वरिपरि आर्मी राखेर, संसारभरि आर्मी राखेर आफूलाई दराजभित्र लक गरेर राखे पनि, बन्दुक तानेर राखे पनि त्यो मृत्युलाई छेक्न सकिँदैन, केही काम लाग्दैन। जतिसुकै नाम कमाए पनि संसारभरि नै कहलाउने नाम, ओहो फलाना ढिस्काना यस्तो राम्रो, यस्तो राम्रो मान्छे, यस्तो राम्रो मान्छे भनेर राम्रो प्रतिष्ठा त्यस्तो राम्रो कमाए पनि त्यो मर्ने क्षणमा त्यो नामले पनि केही गर्दैन, केही पनि गर्दैन त्यो नामले। मृत्युले ओ तिम्रो नाम ठुलो रहेछ पछि आउँछु पनि भन्दैन। त्यो नामले खोक्रो नाम हो, केही पनि गर्दैन, त्यो पनि छोडेर जानुपर्छ, तुच्छ नाम हो। त्यसकारण मर्ने बेलामा संसारको जतिसुकै ठुलो भिटामिन, जतिसुकै एकदमै महत्त्वपूर्ण मानेको भिटामिन पनि काम लाग्दैन। मर्ने बेलामा जतिसुकै ठुलो पूजा गरे पनि, जतिसुकै ठुलो बचाउने पूजा गरे पनि काम लाग्दैन। जतिसुकै माया गर्ने आमा, छोरा, छोरी, श्रीमती अङ्गालो हालेर म नि मर्छु सँगै भने पनि अह, त्यो मृत्युलाई छेक्न सकिँदैन।
त्यो मृत्युलाई न त पैसाले फकाउन सकिन्छ, न त जिस्काएर फकाउन सकिन्छ, न त मिठो बोलेर फकाउन सकिन्छ। कुनै हालतमा मृत्युलाई फकाउन सकिँदैन। त्यसकारण मृत्यु निश्चित छ, तर कुन बेला आउँछ थाहा छैन। मृत्यु निश्चित छ, कुन बेला आउँछ थाहा छैन। त्यसकारण अहिलेदेखि नै हामीले धर्म गर्नुपर्छ है। त्यसकारण भगवान् बुद्धले भन्नुहुन्छ, हेर मृत्यु निश्चित छ, धर्म गर्नलाई बुढेसकाल कुर्छु, मन्दिर जान्छु, गुम्बा जान्छु भनेर नकुर है, अहिलेदेखि नै गर। धर्म भनेको के हो? छोटकरीमा आफ्नो मनलाई बदल्ने, आफ्नो मनलाई सुख राम्रो गर, आफ्नो मनलाई जतिखेर पनि राम्रो गर, त्यो पुण्य हो। र त्यो पुण्य नै तिमी जन्म जन्म लिएर जाने साथी हो। न त तिम्रो बाउ आमाले, न त तिम्रो साथीले, न त तिम्रो श्रीमती बच्चाहरूले नै तिमीलाई मरिसकेपछि सँगै जान सक्छ, जान सक्दैन। मर्दाखेरि सिर्फ पाप र पुण्य मात्रै सँगै जान्छ। मर्दाखेरि मन जान्छ, शरीर पनि छोड्नुपर्छ है। त्यसकारण मर्दाखेरि पुण्य र पाप मात्रै जान्छ। त्यसकारण मर्ने बेला आफू एक्लै जाने हो भने पुण्य किन नकमाउने? मरेर लाने पुण्यलाई धर्म भनिन्छ। त्यसकारण अन्तिम साथी भनेको आफ्नो पुण्य कर्म रहेछ र अन्तिम शत्रु भनेको आफ्नै मनको पाप रहेछ। अब पाप कर्म गर्यो भने अर्को जन्ममा त्यसले दुःख भोग्नुपर्छ। हात खुट्टा नभएको, अन्धो भएको, गरिब, नर्क, प्रेत, पशु, होइन, धनी भए पनि रोगी, अनि मान्छे धनी भए पनि कुरूप, त्यो सबै पापले गरेर हुने हो। पुण्य गर्यो भने जन्म जन्म सुख भोग गर्ने, राम्रो साथी, जीवन साथी, राम्रो धन सम्पत्ति, राम्रो गुरुहरू भएको ठाउँमा, त्यस्तो ठाउँमा जन्मिने पुण्यले गरेर हो। त्यसकारण भविष्यमा आफ्नो जीवन राम्रो बनाउने कि नबनाउने त्यो केमा भर पर्दो रहेछ त? आखिर सजिलो छ, यो जीवनको पुण्य कर्ममा भर पर्छ। त्यसकारण भगवान् बुद्धले हेर, यो जीवन पानीमा उठेको फोका जस्तै हो। पानीमा उठेको फोका एकछिन एकछिन रहन्छ, एक सेकेन्ड पनि रहन्छ, एकछिन रहन्छ त फुटिहाल्छ। त्यो जस्तै यो जीवन पनि पानीको फोका जस्तै हो। होइन होइन, हामी त 50-60 वर्ष बाँचिसक्यो नि, हामी त 30-35 वर्ष बाँचिसक्यो नि, के पानीको फोका जस्तो हो? पानीको फोका जस्तो त हो नि, जस्तो हो, किनकि मृत्यु कहिले आउँछ थाहा छैन। जन्मिँदै तिमी मर्न सक्छ। अहिले तिमी 35 वर्ष लाग्यो पनि, अहिले तिमी 50 वर्ष लाग्यो पनि तिम्रो मृत्यु अहिले पनि हुनसक्छ। भनेपछि मृत्यु कहिले आउँछ थाहा छैन नि त। पानीको फोका कहिले फुट्छ थाहा छैन, त्यो जस्तै तिम्रो मृत्यु कहिले आउँछ थाहा छैन नि त। भनेपछि मृत्यु कहिले नआउने र पानीको फोका फुट्ने कुन बेला हो थाहा छैन नि त। त्यो जस्तै हो। त्यस कारण पानीको फोका जस्तै छ। तिमी 50 वर्ष बाँचेको छौ भने पनि यसो फर्केर हेर त, के 50 वर्ष जस्तो लाग्छ? एकछिनमै तिमी 50 वर्ष पुगे जस्तो लाग्दैन? 20, 22, 30, 32, 37 एकछिनमै पुगे जस्तो लाग्दैन? हिजो भर्खर जन्मेर, हिजो भर्खर 17 वर्ष, हिजो भर्खर 20 वर्ष भएर, हिजो भर्खर 30, 35, 50 वर्ष लागेको जस्तो लाग्दैन? एकछिन त भयो नि। तिमीसँग के छ आखिर? तिमीसँग जे छ अहिले छ, अहिलेको समय छ। त्यसकारण हेर, भगवान् बुद्धले भन्नुहुन्छ, हेर समय खेर नगर, पुण्य कर्म गर। अब यो पुण्य कर्म गर्नलाई चिन्टे भएर लामा आनी नै हुनुपर्छ भन्ने छैन। जुन बेला पनि, चाहे चिन्टे गरेर लामा आनी होस् या गृहस्थी होस्, जुन बेला पनि उसले पुण्य कर्म गर्न सक्दैन भने मर्दाखेरि लानलाई पुण्य कर्म हुँदैन, अनि अर्को जन्म दुःख पाउँछ। हेर, शीलमा राम्रो बस्नु पर्यो, ध्यान राम्रो गर्नु पर्यो, विपश्यना राम्रो गर्नु पर्यो। छोटकरीमा आफ्नो मनलाई बदल्ने, आफ्नो मनलाई बदल्ने भनेको पुण्य कर्म गर, राम्रो गर भनेको। जे गर्दैछु राम्रोसित गर, कसैलाई धोका नदेऊ, कसैलाई नराम्रो वचन नबोल, कसैप्रति नराम्रो नगर है। त्यसकारण जतिखेर पनि अनित्य भावना गर। अब हामीले कसरी अभ्यास गर्ने त? अलिकति मर्नु छ कि अब मर्नु छ मर्नु छ भनेर डिप्रेसन भएर बस्ने, ए मर्नु रहेछ म के गर्ने, अब के गर्ने, म त मरिहाल्छ, अब के बिहे नगर्ने आयो, म अब अफिसै नजाने, खानै खाँदैन, म मर्नुपर्ने रहेछ, हे भगवान् कहिले मर्छु थाहा छैन भनेर के आलाप विलाप गरेर बस्ने त? त्यस्तो भनेको होइन। म मर्नु पर्छ, अवश्य म मर्छु, तर मेरो मृत्यु कहिले चाहिँ थाहा छैन नि त मलाई। त्यस कारण मैले पुण्य अहिले त्यही चाहिँ गर्नुपर्छ है। यो हो गर्ने तरिका। मेरो मृत्यु कहिले आउँछ थाहा छैन, त्यस कारण मैले पुण्य अहिले गर्नुपर्छ। म अहिले जे गर्दैछु, भात पकाउँदैछु भने म सबैको हितको लागि भात पकाउँदैछु, म सबैको हितलाई, यो कति राम्रो, यो बोधिचित्त हो, यसले एकदमै पुण्य बढिन्छ, म सबैको हितलाई गर्दैछु। लुगा लाउँदा म सबैको हितलाई लुगा लाउँदैछु। ओहो, अब लुगा लाउँदा कसरी अभ्यास गर्ने? ओहो, मेरो यो जीवनको अन्तिम समय, अन्तिम लुगा हुनसक्छ, के थाहा भविष्यमा यो लुगा लाउन पाउँछु कि पाउँदैन।
अहिले म यस्तो लुगा लगाइरहेको छु, अनित्य हो सबै चिज, पछि गरिब भएर यो लुगा पनि लाउन पाउँछु कि पाउँदैन, के थाहा यो मेरो अनित्य जीवन हो कि अनित्य हो कि। सबैको हितको लुगा लाउँदैछु, अनि मिठो खाना खाइरहेछ भने ओहो अनित्य, अहिले म यस्तो, अहिले मेरो पुण्यले गर्दा यस्तो मिठो खाना खान पाइरहेछ, के थाहा मेरो कर्म पछि बलियो भएन भने पछि खोले खाना नमिठो त्यस्तो पनि खानुपर्छ होला, के थाहा यो मेरो जीवनको अन्तिम समय हुनसक्छ। त्यस कारण म यसलाई यो समय सदुपयोग गर्छु। बाटोमा हेर्दा ओहो यो मेरो जीवनको आज अन्तिम समय हुनसक्छ, आज म यसरी हिँडेको, म फर्केर म घरबाट गएँ, म फर्किन सक्ला नसक्ला, तर म पुण्य कर्म गर्छु, म सबैको हितलाई म जाँदैछु है। घर फर्किँदाखेरि ओहो आज मेरो अन्तिम समय हुन्छ घरमा, फेरि भोलि फेरि बाहिर आउनु पाउला नपाउला। आफ्नो मायालु हेऱ्यो भने ओहो आज मैले यो श्रीमान देखेँ, भोलि मैले यो श्रीमानलाई देख्न पाउला नपाउला, अन्तिम समय हुनसक्छ। त्यस कारण म यो श्रीमानलाई राम्रै बोल्छु होइन। सासु ससुरा देखेपछि ओहो यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, सायद यिनीहरूसँग मैले जति झगडा गरे पनि, यिनीहरूले मलाई जति मन नपराए पनि के गर्नु, आज के थाहा मेरो यो जीवनको अन्तिम समय हुनसक्छ। यो अन्तिम समय किन झगडा गरेर बिताउने, म हाँस खेल गरेर उनीहरूलाई राम्रो चित्त गरेर उनीहरूसँग राम्रै कुरा गरेर म मर्छु होइन र। त्यस्तो बाइक चलाउँदाखेरि ओहो यो मेरो जीवनको अन्तिम समय हुनसक्छ, त्यस्तो आज मैले बाइक चलाउँदैछु, के थाहा पछि गरिब भएर यस्तो चलाउन पाउला नपाउला। अब आफूले गाडी चलाइरहेछ भने ओहो अनित्य हो, अहिले म पुण्य कर्मले गर्दा आज गाडी चलाउनु पाइरहेछ, के थाहा पछि हिँड्नुपर्ने हुन्छ कि साइकल चलाउनु पर्ने हुन्छ कि। ऐना हेर्दाखेरि ओहो म त्यस कारण सबैको हितको लागि म गाडी मोटरसाइकल चलाउँदैछु। ऐनामा हेरेँ ओहो पुण्यले गर्दाखेरि आज मेरो शरीर यस्तो यतिसम्म राम्रो भएको छ, तर भोलि यदि म धेरै बाँचेँ भने यही शरीर पछि चौरी परेर जान्छ, यही शरीर नहिँड्ने हुन्छ, यही शरीर लङ्गडो हुन्छ, यही शरीर रोगले ग्रस्त भएर गाह्रो गर्छ यसले मलाई। त्यस कारण मैले अहिले नै यो शरीर हातखुट्टा ठिक भएको बेलामा जति रोग छ रोग छ, तर म जति मेरो शरीरले साथ दिन्छ म अहिले नै पुण्य गर्नुपर्छ है, नत्र भने मसँग समय छैन। त्यसो अनित्य भावना गऱ्यो भने के हुन्छ त, उसलाई पुण्य गर्नलाई जागरुक हुन्छ। मिलारेपा गुरुले के भन्नुभएको छ भने मैले 35 जना मान्छे मारेँ, अनगिन्ती किराहरू मैले मारेको छु, त्यसकारण मरेपछि नर्क जाने मलाई अवश्य पनि मलाई 100% स्योर थियो। त्यसकारण मैले अकुशल कर्म गरेर म नर्क जानुपर्छ, त्यसकारण म नर्कबाट बच्नु पर्यो भनेर जतिखेर पनि मेरो मनमा नर्कबाट बच्नको लागि पुण्य कर्म गरौँ पुण्य कर्म गरौँ भन्ने भावना आइरहन्थ्यो र त्यसको लागि साथ दियो, त्यसको लागि साथ दियो अनित्य भावना। ओहो म अहिले मऱ्यो भने त्यो 35 जना मान्छे मारेको पापले त म नर्क गर्ने स्योर छ नि, म अहिले पुण्य गर्नुपर्छ है, मसँग समय छैन, मैले अहिले गर्नुपर्छ, मसँग समय छैन भने जतिखेर पनि उहाँले पुण्य कर्म गर्नु। उहाँले ध्यान गर्ने बेलामा अब त्यस्तो पहाड कन्दरामा हेर विचार गरौँ, पहाड कन्दरामा जहाँ पानी राम्रो छैन, जहाँ खानेकुरा राम्रो छैन, खालि सिस्नोको भरमा एउटा पहाड कन्दरामा एउटा छोटो लुगा लगाएर जाडोमा त्यस्तोमा पनि उहाँले बस्नुभयो। किन? उहाँसँग कर्मफल मैले अकुशल कर्म गरेको छ नि, त्यस कारण म नर्क जाने 100% स्योर छ र मेरो मृत्यु कहिले चाहिँ थाहा छैन, के थाहा मेरो अन्तिम ध्यान हुनसक्छ कि के मेरो अन्तिम खाना हुनसक्छ कि भन्दै ध्यान गर्दै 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 उहाँले सिद्ध प्राप्त गर्नुभयो। कहानीहरू छ पहिलाका ठुल्ठुला गुरुहरूले, ठुल्ठुला गुरु भनेको को हो भन्दा ठुला साना गुरु भनेको के हो वास्तवमा? दलाई लामा भनौँ, साक्य ट्रिचेन भनौँ, कर्मा भनौँ, उहाँ ठुल्ठुलो गुरु भन्छ, वास्तवमा के भनेको अभ्यासी राम्रो, उहाँहरूको अनित्यको लेभल प्र्याक्टिस गर्ने राम्रो धेरै छ। त्यसो उहाँले 24 घन्टा पुण्य गरिरहन्छ। उहाँहरूले पाप गर्ने भनेको, गाली गर्ने भनेको, आँखा तर्ने भनेको धेरै कम छ, 100मा न्यून छैन भने नि हुन्छ, किनकि उहाँहरूले पुण्य मात्रै गरिरहन्छ, किनकि उहाँ अनित्य भावना बढी गरिरहनु भएको छ। र जतिखेर पनि प्र्याक्टिसमा राम्रो छ, तल्लीन भएको हुनाले उहाँहरू अभ्यासमा माथि जानुभयो। त्यही भएर हामीले ठुलो गुरु ढोग्न पनि ढोग्न सक्छौँ, उहाँहरू शरण जान सक्छौँ, किनकि उहाँहरूले सही ढङ्गले अभ्यास गर्नुभएको छ नि त। यही कुरा, अब यही कुरा हामीले गृहस्थीमा अभ्यास गरे पनि, यही कुरा हामीले लामा भएर अभ्यास गरे पनि एउटै हो, सक्छ, सबैले सक्छ। त्यस कारण अनित्य भावना भनेको धर्म गर्नलाई एकदमै ठुलो औषधि हो अरे। अनित्य भावना गरिरह्यो भने हो, अनित्य यही हो, म एक दिन मर्नै पर्छ, कहिले मर्छ थाहा छैन, त्यसो मैले अहिले पुण्य गर्नुपर्छ भनेर। यसले जोस जागर ल्याउँछ, यसले अल्छी बनाउँदैन है। त्यसकारण राम्रोसित ध्यान गर्नुहोस्। पहिलाका गुरुहरू हुन्छ नि, ठुलो गुरुहरूले यसरी गुफामा ध्यान गर्दा, जस्तो मिलारेपै कथा लियौँ, मिलारेपा अर्को गुरु छ एउटा, अर्को एउटा गुरु चाहिँ गुफामा ध्यान गर्दा बाहिर चाहिँ के सिस्नो रहेछ अरे कि काँडाहरू रहेछ नि, अनि उहाँ चाहिँ बाहिर अब टोइलेट जानुपर्ने बेला, पानी लिन जाने बेला, भात पकाउने बेला, बाहिर जाने बेलामा अनि टोइलेट जाँदा बाहिर आउँदाखेरि चाहिँ सिस्नो काँडाले घोच्छ अरे। होइन यो कादम्बा गुरु, सरी हो कादम्बा गुरु। अनि जहिले पनि उहाँले ए अहिले म काटिदिन्छु, यसले मलाई घोच्यो भन्ने बित्तिकै ओ यसलाई काट्ने बेलासम्म मऱ्यो भने पुण्य गर्नु पाउँदैन, होइन यसलाई फर्केर म फर्केर आएर काट्छु भने टोइलेट सोइलेट गयो, फर्किने बेला फेरि घोच्छ, होइन अहिले काटिदिउँ क्या हो, अहिले काट्यो म मऱ्यो भने के गर्ने, होइन भोलि काट्छु।
यसरी भोलि काट्छु भोलि काट्छु भन्दा भन्दा उहाँ सिद्ध प्राप्त गर्यो। उहाँले चाहिँ तर्यो, संसारबाट तर्यो। अनित्य यसरी के मिलारेपा गुरुले पनि त ध्यान गर्ने ठाउँमा सिस्नो पलाएको थियो, बाहिर जाँदा पोल्छ अरे, अहिले काट्यो भने के गर्ने, मऱ्यो भने भोलि काट्छु। यस्तो गर्दा गर्दा उहाँ बुद्ध भयो, सिस्नो जस्ताको त्यस्तै। त्यसकारण है भित्रदेखि राम्रो अभ्यास गर्नु है। अनित्य भावना राम्रो गऱ्यो भने पारिवारिक सम्बन्ध पनि एकदम राम्रो हुन्छ। सासू ससुरासँग पनि सम्बन्ध धेरै राम्रो हुन्छ, आफ्नो बुढासँग पनि राम्रो सम्बन्ध हुन्छ, छोरासँग पनि राम्रो हुन्छ। किनकि अनित्य भावना गरेर मेरो मृत्यु अहिले हुनसक्छ, के त आज मैले छोरा यस्तो राम्रो छोरा छ, भर्खरको छ, यसलाई मैले फेरि भोलि देख्न पाउला नपाउला, एकछिनपछि देख्न पाउला नपाउला, यसलाई म किन नराम्रो आँखाले हेर्ने, यसलाई म राम्रै गर्छु, यसलाई म सद्बुद्धि दिन्छु, यस्तो राम्रो बुढा छ, फेरि भोलि यो बुढा हेर्न पाउला नपाउला, जे छ त्यही, यो सासु ससुरा भोलि हेर्न पाउला नपाउला, जे छ म पुण्य गर्छु। त्यसरी। त्यसकारण जतिखेर पनि अनित्य भावना गर्नुहोला। जति अनित्य भावना गर्यो त्यति गुरुहरूप्रति श्रद्धा हुन्छ र राम्रो चित्त गर्नको लागि गुरुहरूको कथाहरू सुन्नै पर्ने हुन्छ। त्यसकारण हरेक कुरा अनित्य, मेरो यो जीवनको अन्तिम समय हुनसक्छ, बाँचेर नमरे कोही छैन। अनि जहाँ गए पनि जे देखे पनि, मोटर देखे पनि ओहो हिजो कस्तो थियो आज कस्तो भइसक्यो, अनित्य। अनि मान्छेहरूलाई हेर्नु, हिजो बच्चा थियो आज बढ्दै गयो, अनित्य। हरेक चिज अनित्य छ, बदलिँदैछ है। अनित्यलाई हेर्नु, निहार्नु,